प्रतिनिधि सभा अन्तर्गतको पुर्वाधार तथा विकास समितिले खानेपानी मन्त्रालयमा भएको आगलागीको निरीक्षण गरेको छ। आइतबार समितिका सभापति दीपक बहादुर सिंह नेतृत्वको समितिको टोलीले खानेपानी मन्त्रालयमा भएको आगलागीको स्थलगत निरीक्षण गरेको हो। समितिलाई खानेपानी मन्त्री प्रदीप यादवले आगलागीको घटना र क्षतिका बारेमा जानकारी गराउनु भएको थियो। समितिका सभापति दीपक बहादुर सिंहले यस घटनाले पाठ सिकाएको बताउँदै अब यस्ता घटना दोहोरिन नदिन सबै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले निरीक्षणका क्रममा कार्यालयका कागज पत्रमा कुनै पनि क्षति नपुगेको समेत बताउनुभयो।
आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पुर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो नियमन।
सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा शनिबार बिहान आगलागी भएको थियो। प्रारम्भिक अनुसन्धानमा विद्युतीय तार सर्ट भएर आगलागी भएको हुन सक्ने देखिएको छ।